विभागले जे गरिराखेको छ भन्ने छ, जुन प्रसारण ऐन छ, प्रसारण ऐन नै विस्थापित हुन्छ। आमसञ्चार ऐन आयो भने मिडिया काउन्सिल बन्ने बित्तिकै प्रेस काउन्सिल खारेज हुन्छ। त्यसकारण यो कतै न कतै उल्लेख हुनुपर्छ भन्ने जुन मानिसको कुरा थियो, त्यो त उल्लेख छ भन्ने नै लाग्छ मलाई, छैन भने पनि गरौँला उल्लेख, त्यो पनि समस्या भएन। यसमा आएका मुख्य मुख्य कुराहरूको विषयमा म थोरै आफ्ना धारणाहरू पनि राख्न चाहन्छु। यो पहिलो कुरा त यो भाषाकै नामकै विषयमा मिडिया काउन्सिलको सट्टा के नाम राख्ने, नेपाली नाम राखौँ सकेसम्म भन्ने जे कुरा राख्नु भएको छ, सकेसम्म नेपाली नाम राखौँ भन्ने कुरालाई अन्यथा मान्ने त कुरै भएन, त्यो त किनभने हामी सबैको कुरा पनि हो। तर मैले यसो हेरेँ कि अघि पनि यहाँ हाम्रो दाहाल मान्यज्यूले पनि भन्नुभयो कि कसले भन्नुभयो, यो हाम्रो सञ्चार भन्ने बित्तिकै हाम्रो टेलिफोन पनि हो, इन्टरनेट पनि हो, त्यसपछि हाम्रो हुलाक पनि हो। यसले व्यापक दायरा समेट्दो रहेछ सञ्चार भन्ने शब्दले। त्यसकारण यो सञ्चार परिषद अथवा यो आमसञ्चार परिषद अथवा अरू केही नाम यो के हुनसक्छ भन्ने विषयमा चाहिँ मलाई पनि अघि यहाँ मानिसहरूले उठाउनु भएको जस्तै सुझाव चाहिँ एकचोटि हामी विज्ञ कन्सल्ट गरौँ। विज्ञ कन्सल्ट गरेर अन्यथा अर्थ नहुनेमा गर्नुपर्छ जस्तो लाग्छ मलाई। अन्यथा अर्थ हुने भयो भने फेरि बरु यही मिडिया काउन्सिलै ठिक हुन्छ जस्तो लाग्छ। र हामीले यो पनि यो काउन्सिलको सम्बन्धी ऐन बनाउँदै गर्दाखेरिमा विज्ञहरू नै राखेर बनाएको थियौँ, त्यस्तो यस्तो खालको सुझावहरू त्यस बेला पनि आएन। त्यस कारणले गर्दा यो अलि भाषा सम्बन्धी विज्ञहरूलाई नै ल्याएर यो विषयमा अलिकति छलफल गरौँ भन्न म चाहन्छु। अहिले ठ्याक्कै धारणा नेपाली राखौँ भन्नेसम्म सैद्धान्तिक रूपमा असहमत भइएन, त्यो फरक कुरा भयो, तर पनि फेरि त्यसले अर्को अर्थ अनर्थमा नजाओस् भन्न चाहन्छु। र अहिले संसारका त विभिन्न साधन हुन्छन्, माध्यम हुन्छन्। हामीले अहिले यो विधेयकमा इन्टरनेटदेखि टेलिफोनदेखि हुलाकदेखि यो विषय हामी समेट्दै छैनौँ। त्यसकारण नितान्त पत्रकारिता क्षेत्रलाई हामी समेट्दै गरेका भएका हुनाले पत्रकारिता क्षेत्रका पनि विभिन्न आयामहरू अहिले विकसित भएर आए। हिजो प्रेस काउन्सिल ऐन बनाइरहँदाखेरिमा छापिएका पत्र पत्रिका मात्रै थिए भने अहिले आउँदाखेरिमा छापिएका पत्र पत्रिका पनि डिजिटाइजेसनमा गए, तिनले पनि अनलाइन प्लेटफर्म चलाउन थाले र अरू फेरि मिडियाकै रूपमा पेजहरू निर्माण गरेर त्यसपछि अनलाइन मिडियाहरू सबै जुन विद्युतीय माध्यमबाट चल्न थाले, त्यसलाई कतैबाट गभर्न गर्ने कानुन भएन। त्यस कारणले गर्दा प्रेस काउन्सिल ऐन हिजोको जुन भयो बिस्तारै विकास हुँदै आउने क्रममा 2048 सालमा बनेको त्यो कानुनले पुग्दैन भन्ने हिसाबले नै अहिले सबैतिरको सुझाव मिडिया, खास गरेर मिडिया क्षेत्रको सुझाव भन्छु म, मिडिया क्षेत्रकै सुझाव अनुसार पनि अब यो विषय लिएर आएको हो र यसले अहिले मिडियामा पछिल्लो समयमा विकास भएका बहुआयामिक विषयवस्तुलाई यसले समेटेर जान्छ भन्ने नै कुरा छ। र यसमा कैयन कुरा छुटेका हुन सक्छन्, कैयन कुरा अपुग पनि हुन सक्छन्, त्यो त छलफल गरेर हामी अनर्थ नलाग्ने गरेर त्यसलाई समावेश गर्ने कुरामा त कुनै समस्या भएन। त्यसकारण नामका विषयमा मैले यति नै राखेँ र त्यसलाई अलिकति एकचोटि फेरि छलफल गरेर नै यसलाई टुङ्गोमा पुगौँला भन्ने म चाहन्छु। अहिले हाम्रा चलन त थुप्रै छन्, मेडिकल काउन्सिल छ, नर्सिङ काउन्सिल छ, अघि बारको कुरा गर्नुभयो, थुप्रै थुप्रै छन्। अब हामीले सबैतिर पनि सोध्नुपर्ने हुने होला होइन, त्यसले के अर्थ लाग्छ, नर्सिङ काउन्सिललाई के भन्ने, मेडिकल काउन्सिललाई के भन्ने भन्ने कुराहरू पनि आउलान् भोलि। त्यसकारण यो विषयमा अलिक गम्भीरतापूर्वक छलफल गरौँ, मैले यति मात्रै राखेँ, यो अलिक गम्भीरता छलफल गरौँ र यो विषयको नामको विषयमा टुङ्गोमा पुगौँला भन्न मात्रै म चाहन्छु। र अर्को मानिसहरूले उठाउनु भयो, जस्तो यो मिडिया प्रेस काउन्सिल त यो स्वतः खारेज भएर जान्छ, मिडिया काउन्सिल बन्ने बित्तिकै प्रेस काउन्सिल खारेज हुन्छ। त्यसकारण यो कतै न कतै उल्लेख हुनुपर्छ भन्ने जुन मानिसको कुरा थियो, त्यो त उल्लेख छ भन्ने नै लाग्छ मलाई, छैन भने पनि गरौँला उल्लेख, त्यो पनि समस्या भएन। त्यस कारणले गर्दा यसलाई चाहिँ अब हामी त मिडिया प्रेस काउन्सिलको विषय त यसलाई हामी अगाडि यसले नसमेट्ने भएपछि प्रेस काउन्सिलकै ठाउँमा यसलाई अगाडि लगेपछि त्यो कुरा समाधान भइहाल्छ। अर्को कुरा हिजोको प्रेस काउन्सिलले गर्न खोजेका कामहरू यसमा समावेश छैनन् भन्ने जे कुरा उठिया छ, त्यो दुई तिनवटा कुरा छैनन् यसमा। त्यो एउटा के छ भने चाहिँ मिडियाको वर्गीकरणको विषय यसमा छैन, त्यसै गरेर अरू विषयहरू पनि छुटेका छन्। र हामी फेरि अहिले आमसञ्चार ऐन पनि बनाउँदैछौँ होइन, आमसञ्चार ऐनमा यो मिडिया काउन्सिलको वर्गीकरण लगायतका कतिपय विषयहरू आमसञ्चार ऐनमा छन् र आमसञ्चार ऐन चाहिँ अहिले मन्त्रालयबाट अर्थको सहमति लिएर कानुन मन्त्रालयमा पुगेको छ। त्यो ऐन पनि आउँदा सँगसँगै राखेर हेर्न पाउने भने धेरै कुराको क्लियर हुन्थ्यो। त्यो कुरा अब अहिले तुरुन्तै क्लियर हुन सक्ने स्थिति भएन। त्यो पनि दुई चार दिनमा हामी अब यो आउने क्याबिनेट त भ्याइन्न होला, अर्को आउने क्याबिनेटसम्म पनि आमसञ्चार ऐन लगेर गयौँ भने त्यो पनि साथै राखेर हेर्न सकिन्छ होला। त्यसकारण ती कुराहरूलाई हाम्रो अहिले सूचना विभागले जे गरिराखेको छ भन्ने छ, जुन प्रसारण ऐन छ, प्रसारण ऐन नै विस्थापित हुन्छ आमसञ्चार ऐन आयो भने। त्यस कारणले गर्दाखेरिमा हामीले अहिले आमसञ्चार ऐन पनि ल्याउँदै गरेका भएको हुनाले त्यो कुराहरू त्यहाँ छ।
डिजिटाइजेसनको विषय पनि त्यहाँ छ भन्ने नै लाग्छ मलाई। अहिले म ठ्याक्कै अब हेर्न नै पर्छ, एकचोटि क्लियर भएन, हामी क्लियर भएरै बसौँला अर्को बैठक बस्ने बेलामा। तिनी थुप्रै कुराहरू जुन यहाँ छुटेका छन् भन्ने छ, त्यो विषयहरू त्यतातिर हामीले गरेका छौँ। र अर्को एकदमै जेन्युन सैद्धान्तिक कुरा के उठ्या छ भने हामीले कसरी सोच्न खोज्या हो, यो सरकारको एउटा कुनै अङ्ग हो या यो स्वायत्त हो? यसमा अहिले हामीले सोचेको कस्तो हो भने सरकारको लिङ्कअप हुने गरेको स्वायत्त हो। स्वायत्त भन्दा नेता सरकारबाट पुरै डिट्याच हुने खालको पनि होइन, सरकारबाट डिट्याच भएर त्यो सरकारलाई नै अर्थ उपदेश दिएर त्यो सरकारलाई नै उ गर्ने खालको पनि हामीले सोचेको होइन। तर अहिले के हो भने सरकारले पुरै हस्तक्षेप गरेर उसले काम नै गर्न नसक्ने स्थितिमा पुर्याउने कुरा पनि होइन। त्यसकारण सरकारको काहीँ न काहीँ लिङ्कअप हुनुपर्छ। त्यो लिङ्कअप हुँदाखेरिमा हामीले त्यसलाई त्यो ढङ्गले सोच्नुपर्छ र भन्ने हिसाबले नै मन्त्रालयको केही न केही प्रतिनिधित्वको अथवा काहीँ नियुक्तिमा काहीँ न काहीँ त्यसलाई मन्त्रालयलाई समावेश गरिएको कुरा हो यो। र त्यसो हुँदाखेरिमा यो के छ भन्नुहुन्छ भने अब यो पूर्व न्यायाधीशहरू मध्येबाट भन्ने रहेछ क्या पहिलेको प्रदेश काउन्सिलमा पूर्व न्यायाधीश मध्येबाट अहिले। तर हाम्रो अहिलेको संविधानले के गरेछ भने पूर्व न्यायाधीशहरूलाई चाहिँ छानबिनभन्दा अरू काममा लाउन नपाउने व्यवस्था गरेछ संविधानले। त्यसकारण हामीले पूर्व के अरे न्यायाधीश हुन योग्यता पुगेको व्यक्ति वा आम सञ्चारमा सम्बन्धित रहेको व्यक्ति भनेर यसमा छ। त्यस कारणले त्यसलाई त्यो ढङ्गले नै हामीले गराएका छौँ। कतिपय हाम्रा संवैधानिक कुराहरू पनि छन् र ती विषयहरूमा हेर्दाखेरिमा हामीले त्यो त्यसरी नै सोचेका हौँ। सरकारको सँग डिट्याच हुने गरी पनि होइन, तर सरकारभन्दा फेरि सरकारले पुरै कामको हस्तक्षेप गर्ने गरी पनि होइन, सरकारको लिङ्कअप सहितको स्वायत्तताकै विषय हामीले सोच्नुपर्छ भन्ने नै मलाई लाग्छ। यसमा त्यो भयो भने यसलाई हामीले त्यही ढङ्गले नै छलफल गर्न सक्छौँ भन्ने लाग्छ। र अर्को कुरा अघिल्लो पटकको जुन भन्नुभयो, अघिल्लो पटक राष्ट्रिय सभामा मिडिया काउन्सिल पेश भयो, मिडिया काउन्सिल राष्ट्रिय सभाले पास पनि गर्यो, प्रतिनिधि सभामा पठायो, प्रतिनिधि सभामा पठाइसकेपछि संसद विघटन भयो, संसद विघटनपछि ऐन मर्यो हाम्रो संवैधानिक व्यवस्था अनुसार, अनि फेरि नयाँ ऐन ल्याउनु पर्ने स्थिति बन्यो। हाम्रो त्यो के अरे सूचना प्रविधि सम्बन्धी कानुन पनि त्यस्तै स्थितिमा पुगेको हो, कोही कोही विड्रा हुने कोही फिर्ता हुने यस्तो खालको स्थिति भएको हुनाले त्यो समस्या भएको थियो। र हामीले यो कानुन अब यहाँ मान्यज्यूहरूले हिजो के रहेछ पास गरेको कुरा भनेर रिफरेन्समा त हेर्न सक्ने कुरा भइहाल्यो, नहेर्न नसक्ने कुरा पनि भएन, हेर्नुभयो। तर हामीले यो विधेयक बनाउँदै गर्दा त्यो हेरेका छौँ हामीले फेरि, अनि राष्ट्रिय सभाले पास गरेका विषयहरू पनि कतिपय हेरेका छौँ। र फेरि हामीले अहिले मैले अघि सुरुवातमै पनि भने हामीले बढीभन्दा बढी विज्ञ कन्सल्टेसन गरेका पनि छौँ। र फेरि यो त के हो भन्नुहुन्छ भने हामी आफैले पनि आफैले लेखेको कुरा पनि अर्को फेरि हेर्दाखेरि यो लेखाइ हुने रहेछ भने त आफैलाई पनि लाग्छ, अनि कतिपय कुरा त्यो पनि हुन्छ। अलिक धेरै मान्छे बसेर हेर्दाखेरि त्यो समृद्ध हुने कुरा आफैमा त्यो स्वाभाविक हो, त्यो हुन्छ पनि। त्यस कारणले गर्दाखेरिमा यसलाई फेरि छलफल गरेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। र यो सञ्चार क्षेत्रै भनौँ, अब एउटा सामाजिक सञ्जाल सम्बन्धी विधेयक अहिले क्याबिनेटमा पेस भएको छ, हामीले मन्त्रालयतर्फबाट पेस गर्यौँ, कानुन अर्थको सहमति लिएर अब आउने क्याबिनेटबाट सम्भवतः त्यो पारित भएर क्याबिनेटको विधेयक समितिमा जान्छ होला। त्यस कारणले गर्दाखेरिमा त्यो पनि आउने कुरा हुन्छ। कतिपय विषयहरू त्यसले पनि समेट्छ, सामाजिक सञ्जालसँग सम्बन्धित विषयहरू, सामाजिक सञ्जालकै रूपमा कतिपय मिडिया चलाउने विषयहरू यहाँ पनि छन्, त्यहाँ पनि समेटिन्छ होला। र अरू विषय योभन्दा बढी विषय त आमसञ्चार ऐनमै समेटेर जान्छ। त्यसकारण यो हाम्रो मिडिया काउन्सिल हामीले भनिरहँदाखेरिमा यो अलिक बढी त्यो क्षेत्रलाई नियमन गर्ने कानुन हो होइन। त्यो अभिव्यक्तिको स्वतन्त्रताको ख्याल गर्दै अघि मान्य आनन्द ढुङ्गानाज्यूले जुन भन्नुभयो यो परिवर्तनका निम्ति सबै कुराका निम्ति पत्रकारहरूको जुन भूमिका छ, पत्रकार र राजनीतिज्ञहरूको त बराबरी भूमिका त हामीले गरेरै आएका हौँ होइन, हामी एउटा एक खालले भन्दैन काँधमा काँध मिलाएरै आएका हौँ। र फेरि हामी आफू लडेको पनि त अभिव्यक्ति स्वतन्त्रताको निम्ति छ हो होइन, पत्रकारहरू अभिव्यक्ति स्वतन्त्रताको निम्ति लड्नुभयो, हामी राजनीतिक स्वतन्त्रताको निम्ति लड्यौँ। यो दुईवटा कुरा त एक आपसमा अभिन्न रूपमा गाँसिन्छ। हाम्रो संविधानले अभिव्यक्ति स्वतन्त्रतालाई फेरि पूर्ण रूपमा ग्यारेन्टी गरेको छ, प्रत्याभूत गरेको छ। त्यसकारण त्यसबाट दायाँ बायाँ हुन सक्ने हुने न त कानुनले मिल्यो न त तपाईँ हामी जुन अब अहिले जस्ता पात्रहरू यहाँ उपस्थित छौँ, जसले यो परिवर्तनका निम्ति यत्रो धेरै ठुलो त्याग बलिदान गरेका छौँ, हामीले कल्पनासम्म पनि गर्न सक्ने कुरा भएन। त्यस कारणले गर्दा काहीँ त्यस्ता शब्दहरू परेर त्यो स्थिति बनेको छ भने त्यसलाई सोध्न सकिन्छ जस्तो लाग्छ। त्यो नियतवश त्यो कतै भएको छैन, कहीँ अब बाई मिस्टेक त्यस्तो भएको छ भने त्यसलाई दफावार छलफलकै क्रममा त्यसलाई सोचौँला भन्ने म चाहन्छु। र यो अर्को जुन के अरे हामीले यस अरू विषयमा पनि जस्तो यो सिफारिस समितिका कुराहरू पनि यहाँ छन्। अघि मान्यज्यूहरूले प्रस्तावना अनुसारको पछाडि मिलेन भन्नुभएको कुराको अर्थ मैले त्यही बुझेको छु। हामीले अगाडि स्वायत्त भन्यौँ, सबै भन्यौँ, तर आउँदाखेरिमा मन्त्रालयको सचिवले छनौट गर्ने व्यवस्था राख्यौँ भन्ने अर्थमा भन्नुभएको जस्तो मलाई लाग्छ। हामीले पनि सुरुमा सञ्चार मन्त्रालयबाट लाने बेलामा त्यसलाई हामी जुन मान्यज्यूहरूले भन्नुभयो त्यही अनुसारै गएका थियौँ। र विधेयक समितिमा छलफल हुँदाखेरिमा सबैतिर के भयो भन्दाखेरि हामीले हाम्रो कुरा पनि हेर्न पर्यो, हाम्रो देशको कुरा पनि हेर्नु पर्यो, अरू पनि हेर्नु पर्यो र त्यो अनुसार हामी अगाडि बढ्नु पर्यो। हामी अहिले प्रतिनिधि सभाको सूचना प्रविधि समितिमा यो पिएसबीमा छलफल गरिरहेका छौँ कि त्यहाँ पनि के भन्नुभयो भने त्यसको सिफारिस समितिमा सभामुख राख्नुपर्छ भन्ने कुरा अलिक बढी नै व्यापक छलफल भयो। त्यहाँ हामी अहिले पनि छलफल गरिरहेका छौँ। र एउटा के रहेछ भन्नुहुन्छ भने यो रोस्टरबाट सिफारिस गर्ने हो भने मन्त्री, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष को को बस्ने बस्ने हुँदो रहेछ। संवैधानिक परिषद जस्तो स्टाइलमा हामी यदि मेरिटोक्रेसीमा जाने हो र उनीहरूको प्रेजेन्टेसन अनुसारको छनौट गरेर जाने हो भने फेरि यो सभामुख मन्त्री बस्ने कुराले त्यो त्यति ठिक गर्दैन जस्तो हामीले त्यो ढङ्गले त्यहाँ छलफल भइरहेको। त्यसकारण मैले यहाँ पनि हामी यो छलफल गर्दै गर्दा मैले संशोधन पनि देखेँ, यो कुरा त हामी फेरि छलफल गर्छौँ यहाँ। त्यस कारणले गर्दाखेरिमा हामी पहिला त हामी के सैद्धान्तिक रूपमा क्लियर हौँ भने हामी कसरी जाने, कुनै पनि बाहिरको प्रोफेसनल व्यक्तिलाई मेरिटोक्रेसीमा ल्याएर उसको प्रेजेन्टेसन गराएर उसको प्लान र योजना सुनेर हामीले त्यसलाई नियुक्त गर्ने हो कि अथवा सिफारिस गर्ने र क्याबिनेटले निर्णय गर्ने हो कि अथवा हामी रोस्टर बनाएर सिफारिस गर्ने हो। रोस्टर बनाएर सिफारिस गर्ने हकसम्म त जो जो बस्दा नि हुन्छ, मन्त्री बसे नि हुन्छ, सभामुख बसे नि हुन्छ, जोसुकै बसे पनि हुन्छ। जस्तै संवैधानिक परिषदमा प्रधानमन्त्रीको अध्यक्षतामा जसरी समिति बन्छ त्यसले सिफारिस मात्रै गर्छ, त्यहाँ कुनै मेरिटोक्रेसी गराएर त्यसलाई छनौट गरेर त्यहाँ कुनै प्रेजेन्टेसन गराएर व्यक्ति छनौट गर्ने प्रक्रिया हुन्न। त्यस कारणले गर्दाखेरिमा त्यस्तो गर्ने हो कि कस्तो गर्ने हो भन्ने कुरा पहिले हामी सिद्धान्तिक रूपमा क्लियर हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसकारण हामीले सोचेको के हो भने हामी अलि अब यो अहिलेको अवस्थामा प्रोफेसनल ढङ्गबाट मेरिटोक्रेसीमा जानुपर्छ भन्ने ढङ्गले हामीले सोचेका हौँ यो विधेयक बनाउँदाखेरिमा। त्यो विधेयक बनाउँदा सोचेको भएको हुनाले अब राजनीतिक मान्छेहरूले त्यो प्रेजेन्टेसन हेरेर बस्न सक्ने स्थिति पनि हुन्न, त्यो बस्न सक्ने त्यो कुरा पनि होइन जस्तो लागेर नि हामीले अहिले क्याबिनेटको विधेयक समितिदेखि लिएर सबैतिरबाट अहिलेको सिफारिस समिति, छनौट समितिको जुन विषय आएको छ त्यो त्यसरी आएको हो। त्यस कारणले गर्दा मान्यज्यूसँग मेरो आग्रह छ यो विषयमा थोरै छलफल गरौँ। त्यो पिएसबीमा पनि छलफल भइरहेको छ, यसमा पनि छलफल छ, संशोधन मैले देखेको छु। भोलि आमसञ्चार सम्बन्धी विधेयकमा पनि यो विषय उठ्छ, फेरि आउँछ पनि। त्यस कारणले गर्दा यसमा सबैलाई एकरूपतामा लैजाने गरेर एउटा कुरा, अर्को कुरा सैद्धान्तिक रूपमा केही विषयहरू क्लियर भएर अगाडि बढ्दाखेरि ठिकै हुन्छ जस्तो लाग्छ। र फेरि सैद्धान्तिक रूपमा मैले बुझ्ने कुरा के हो भने सरकार भन्ने कुरा परिवर्तन भइराख्ने कुरा हो, एउटै पार्टीको सरकार सधैँ हुँदैन पनि। झन् हाम्रो जस्तो निर्वाचन प्रणालीमा त झन् छिनछिनमा सरकार परिवर्तन भइरहेको भुक्तभोगी हामी सबै छौँ। तर पनि के हो भने सकेसम्म यो सरकारलाई जुनसुकै सरकार बने पनि सकेसम्म सरकार चाहिँ बलियो बनाउनु पर्छ है भन्ने मानसिकता चाहिँ हो। किनभने सरकार धेरै कमजोर हुँदा सबै देश कमजोर हुन्छ भन्ने पनि लाग्छ। त्यसकारण को व्यक्ति छ, कुन पार्टी छ भन्ने कुरा मुख्य कुरा होइन, को सरकार भन्ने बित्तिकै सरकार चाहिँ बलियो हुनुपर्छ भन्ने कुरा लाग्ने हो। यसमा हामी अस्ति पनि हामी राज्य व्यवस्था समितिमा संवैधानिक परिषद सम्बन्धी विधेयक पारित गऱ्यौँ, त्यहाँ पनि यो छलफल त्यसरी भयो, त्यहाँ गम्भीरतापूर्वक छलफल भयो। त्यस कारणले गर्दाखेरिमा यो विषयलाई त्यो ढङ्गले सोच्नुपर्छ होला जस्तो लाग्छ मलाई। र यो अहिले जुन म्यानेजर उठाउनु भएको छ मिडिया काउन्सिलको के अरे प्रेस काउन्सिलको विषय पनि कैयन कुराहरू छुटेका छन् भने त्यो कुरालाई समेट्न सकिन्छ। प्रेस पासकै विषय पनि मलाई लाग्छ त्यो हाम्रो आमसञ्चार ऐनमा गएको छ जस्तो लाग्छ, त्यसकारण यहाँ नराखिएको हो। दुईतिर राख्ने कुरा भएन, आम सञ्चारमा कतिपय कुरा व्यवस्था भएका छन्, त्यसकारण त्यो त्यहाँ व्यवस्था भइसकेका कुरा यहाँ छैनन्। र डिजिटाइजेसनको विषय छुट्यो भनेर जे भन्नुभयो त्यो चाहिँ समावेश गर्नुपर्छ जस्तो लाग्छ मलाई पनि। काहीँ छुटेको छ भने यसलाई दफा दफा हेर्दा कतै आएको रहेछ भने ठिकै छ, आएको छैन भने त्यसलाई समावेश गरेरै जाउँला भन्ने पनि म आग्रह गर्न चाहन्छु। र आज चाहिँ हाम्रो सैद्धान्तिक विषयमा मात्रै छलफल भएको हुनाले मैले सैद्धान्तिक रूपमा उठेका केही कुराहरूका विषयमा आफ्ना भनाइहरू राखेँ र अरू बाँकी दफावार छलफल गर्ने क्रममा सरकारका धारणाहरू पनि हरेक दफामा सरकारका धारणा, मान्यज्यूहरूका धारणा हामी दोहोरै छलफल गर्नेछौँ र सकेसम्म यो विधेयकलाई समृद्ध बनाउने, राम्रो बनाउने र अलिक छिटो पनि गर्ने भन्ने तिनवटै कुराहरू हो। त्यसकारण फेरि छिटो गर्ने भने हतारमा फेरि विधेयक जस्तो सुकै होस् भन्ने कुरा पनि छैन, विधेयकलाई त समृद्धि बनाउने हो। र अर्को कुरा मान्यज्यूहरूले जे उठाउनु भयो त्यो कुरा चाहिँ हाम्रो संवैधानिक व्यवस्था हो भन्न ठान्छु कि म। यहाँबाट हाम्रो जान्छ अनि प्रतिनिधि सभाबाट सबै सबै फेरि संशोधन भएपछि के अर्थ भन्ने जुन भन्नुभएको छ, यो त हाम्रो संवैधानिक व्यवस्था के छ भने नियमावलीको व्यवस्थामा जस्तो जुन सभामा उत्पत्ति हुन्छ विधेयक, जस्तो हाम्रो यो विधेयक राष्ट्रिय सभामा उत्पत्ति भयो, यहाँबाट हामी संशोधनसहित पारित गरेर प्रतिनिधि सभामा सन्देशसहित पठाउँछौँ अनि प्रतिनिधि सभाले फेरि आफ्नो समितिमा पठाउँछ र त्यहाँ केही राष्ट्रिय सभाले गरेका संशोधन पनि र केही फेरि राष्ट्रिय सभाले गर्न छुटाएका संशोधन पनि मूल विधेयकमा संशोधन गरिन्छ। त्यो संशोधन गरिसकेपछि त्यहाँबाट फेरि प्रतिनिधि सभाबाट पारित हुन्छ र प्रतिनिधि सभाले जहाँ उत्पत्ति भएको त्यही, जस्तो अहिले सुरक्षण मुद्रण हाम्रो हिजो के अरे राष्ट्रिय सभामा आइरहेको छ र राष्ट्रिय सभाले प्रतिनिधि सभाले पनि गरेको संशोधनलाई स्वीकार गर्यो भने त्यो पारित भएर जान्छ, राष्ट्रिय सभाले स्वीकार गरेन भने त्यो संयुक्त समितिमा जान्छ।
प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त जुन समिति छ त्यो समितिमा जान्छ र त्यहाँबाट पारित हुन्छ। त्यस कारण हाम्रो हजुर संयुक्त सभामा जान्छ र त्यहाँबाट पारित भएर निस्किन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो यो त कानुनी संवैधानिक व्यवस्था भयो, एउटा समितिले चलाइसकेपछि अर्को समितिले चलाउन पाउँदैन भन्ने कुरा पनि भएन। प्रतिनिधि सभामा उत्पत्ति भएको विधेयक प्रतिनिधि सभाका सांसदहरूले संशोधन गरेर पठाउनु भयो भने उहाँहरूले गरेको संशोधनको बुँदामा यहाँ चलाउन पाइँदैन भन्ने पनि छैन, यहाँ पनि चलाउन सकियो। तर के हो भने त्यसलाई सहमति हामीले सामान्य के अरे कतिपय माइनोरिटीका कुरा, कति माइनर कुराहरूमा चलाइएको छ भने त्यसलाई धेरै वास्ता गर्दैनौँ, तर मेजर कुराहरू चलाएको छ भने फेरि हामी छलफल गर्छौँ, त्यो विषयमा त सधैँ अध्ययन पनि गर्छौँ। त्यस कारण यो संवैधानिक र कानुनी व्यवस्था भएको हुनाले मान्यज्यूहरूले जसरी राष्ट्रिय सभामा छलफल गरेर के अर्थ हुन्छ र भन्ने जुन भन्नुभएको छ यसको बेसरी अर्थ हुन्छ। किनभने अस्ति सुरक्षा मुद्रामा छलफल गर्दै गर्दाखेरिमा र पिएसपीमा मैले त्यो प्रतिनिधि सभामा छलफल गर्दै गर्दाखेरिमा के खुसी पनि लाग्यो भने अधिकांश त्यहाँ राष्ट्रिय सभाबाट गरेका संशोधनहरूलाई मानिएको छ र कतिपय कुरा त हामीले गर्दा गर्दै पनि छुट्या हुन्छन् नि त, तिनी कुराहरूलाई फेरि त्यहाँबाट परिमार्जन हुन्छ। अब फेरि भोलिका प्र्याक्टिसमा जाँदाखेरि त्यसले पनि पुग्दैन, फेरि संशोधन गर्न पर्ने हुन्छ। यो त फेरि निरन्तर चल्ने प्रक्रिया हो। त्यसकारण यो कानुनी नियमावलीको व्यवस्थालाई हामीले अन्यथा सोच्न नै सक्ने कुरा भएन। र अर्को जहाँसम्म समावेशीको कुराहरू जुन गर्नुभयो या उठाउनु भएको छ, यो पहिले पहिले त यो केही पनि थिएन। अहिले चाहिँ हामी सङ्घीयतामा गएको हुनाले सबै प्रदेशबाट प्रतिनिधित्व भनेर भनेका छौँ, तर प्रदेशको प्रतिनिधित्वको व्यवस्था कसरी गर्ने हो भन्ने जुन मान्छेले उठाउनु भएको छ त्यो चाहिँ छलफल गर्नुपर्छ जस्तो लाग्यो मलाई पनि। जस्तो हामी यो फलानु लुम्बिनी प्रदेशमा अथवा गण्डकीमा फलानु रहेछ त्यसलाई लिएर आउँ भनेर यहीँबाट त्यसरी मान्छे टिपेर ल्याउने हो कि त्यहाँबाट कुनै व्यवस्था गरेर सिफारिस गर्ने व्यवस्था गराउने हो भन्ने कुरा चाहिँ छलफल गरौँ। त्यो व्यवस्था यहाँ कतै नभए नियमावलीमा भए पनि व्यवस्था गर्नुपर्छ भनेर यहाँ तोकिदिउँ, कुनै न कुनै तरिकाले त्यसलाई गरौँ। र अरू बाँकी समावेशी कुरा छ, यो महिला समावेशीसम्म भएको छ र अरू बाँकी समावेशी चाहिँ यहाँ कस्तो भयो भन्नु चाहिँ करिब करिब पदेन जस्तो भयो। अब एकजना अध्यक्ष जो तोकिन्छ अध्यक्ष चाहिँ अब त्यसलाई कुनै समावेशीको कोटा लाग्ने कुरा भएन, फ्रीली जो आउँछ आउँछ त्यो कुरा भइहाल्यो। अनि मन्त्रालयले तोकिया व्यक्ति त्यो महिला रहेछ भने महिला जान्छ, पुरुष जान्छ भने पुरुष। अनि पत्रकार महासङ्घको अध्यक्ष छ ऊ जो जे छ त्यही जाने कुरा पदे नै भइहाल्यो यो पनि। अनि छापा पत्रकारिता, अनलाइन पत्रकारिता, रेडियो टेलिभिजनका प्रकाशक, सम्पादक, श्रमजीवी पत्रकारको समेत प्रतिनिधित्व हुने गरी प्रत्येक प्रदेशबाट एकजनाको दरले कम्तीमा 3 जना महिला रहने गरी 7 जना भनेर भनिएको छ। यसमा अब थप समावेशी बनाउन सकिन्छ भने छलफल गरौँ, खोजौँ होइन। यसमा हामीले चाहिँ अलि सकेनौँ र कमसेकम 7 जनामा यो 3 जना महिला गरेर भनेर भए पनि लैजाउँ भनेर लिएर आयौँ र यसलाई समावेशी आधारमा गर्नुपर्नेछ भनेर लेख्न सकिन्छ जस्तो लाग्छ मलाई। त्यो भयो भने हामीले 3 जना महिला ल्याउँदाखेरिमा अथवा प्रदेशबाट एकजनाका दरले भन्दाखेरि 7 जना भयो, 7 जनामा 3 जना महिला हुने भयो। तर त्यहीभित्र पनि फेरि अरू विभिन्न समुदायगत समावेशता खोज्नुपर्छ भन्ने कुरा त त्यो नराम्रो कुरा भएन, त्यसलाई कसरी व्यवस्था गर्ने भन्ने सोचौँला। एउटा एक एकजना भनेको ठाउँमा चाहिँ समावेशी भन्न अलिक सकिँदो रहेछ, अलि अप्ठ्यारो हुँदो रहेछ। त्यस कारणले यहाँ त्यस्ता कतिपय विषयहरू देखिया पनि होलान् र यसलाई दफावार छलफलकै क्रममा, संशोधनकै क्रममा यसलाई हामीले व्यवस्थित गर्नेछौँ भन्ने कुरा राख्न चाहन्छु र अरू केही छुटेको भए सहयोगले राख्नु होला। मेरा भनाइ यति नै, धन्यवाद।